हेलो हेलो नमस्ते सम्पूर्णलाई न्यू डे न्यू भ्लग साथीहरू, तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ लगभग बिहानको 7:30 भयो, म चाहिँ काममा निस्किसकेको अवस्था छ है। तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ गाडी यतैतिर राख्ने गर्छु होइन। यहीँबाट चाहिँ अब गाडी निकालिसकेँ मैले होइन, बिहानको 7:30 बजे। अब चाहिँ सिधै कस्टमर खोज्न गइन्छ साथीहरू होइन। त्यहाँबाट चाहिँ अब कस्टमर खोज्न जाउँ है, कता कतातिरको पाउँछ है। अब जतातिरको पाए पनि अब गइन्छ साथीहरू है। अहिले चाहिँ साथीहरू बाहिरतिर खासै काम छैन नि त, बाहिरतिर काम नभएर चाहिँ धेरै जस्तो सबै मान्छेहरू चाहिँ यतै भनौँ न, यहाँ चाहिँ अब पहिला खाली खाली नै हुन्थ्यो, अहिले त प्याकम प्याक होइन, सबै लाइन बसिरहेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ एसडिआई हो होइन, यो सार्जा ड्राइभिङ स्कुल हो मेन चाहिँ, ड्राइभिङ स्कुल सार्जाको चाहिँ यही नै हो मेन है। अनि उतापट्टि ट्राफिक डिपार्ट छ। अनि यहाँ चाहिँ अब खोइ के कस्तो हुन्छ भने अनि यहाँ चाहिँ मान्छे चाहिँ पाइरहन्छ होइन, 3-4 बजीसम्म चाहिँ पाइरहन्छ, तर यहाँबाट मिठो मिठो टिपै पाइरहन्छ साथीहरू है। त्यही भएर नि यहीँ आएर बसेको हो, यहाँबाट चाहिँ अब टिप गरौँ भन्ने कुरो हो। अनि यहाँ चाहिँ जम्मा ऊ त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ जम्मा 5वटा ट्याक्सी मात्रै बस्न पाउने हो, तर म चाहिँ 6वटाको लाइनमा बसिरहेको छु होइन। आरटिए आयो भने चाहिँ अब फोटो खिचेर फाइन हान्ने हो, तर आज चाहिँ खोइ आरटिए चाहिँ देखिनँ मैले होइन। त्यही भएर त मैले 6जनाको माथि पनि 6वटा ट्याक्सीको उसमा पनि राखिरहेको छु लाइनमा है। अब हेरौँ अब फाइन हान्छ कि हान्दैन भन्ने कुरो है, तर नआइदिए हुन्थ्यो भन्ने कुरो हो। अहिले त अलिक खरेडी लगाएको बेलामा त अलिक पैसा त कमाउनु पऱ्यो, पैसा कमाएर कम्पनीले दिनु पऱ्यो, कम्पनीले नदियो भने त फेरि कम्पनीले फेरि झ्याउनै गर्छ है। त्यही हो। अब साथीहरू अब मैले चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। मैले चाहिँ धेरै जस्तो ट्याक्सी बारेमा चाहिँ भनिरहेको हुन्छ होइन, ट्याक्सीको बारेमा चाहिँ जे हो यथार्थ कुराहरू म अलिक भनिदिइरहन्छु है। त्यही भएर भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला साथी है। अब त्यहाँ चाहिँ एकजना लेडिज गइसक्नु भयो पेसेन्जर, अब गाडी सर्छ होला होइन। अनि त्यसपछि यहाँ क्यु थाप्नु चाहिँ पर्ने हुन्छ, क्यु थापेर अब यहाँबाट फेरि कता पुग्छु म तपाईँहरूलाई भन्ने नै छु साथीहरू है।
السلام عليكم. عجمان Islamic Bank.
Ajman
Islamic Bank.
19।
19, sorry. Thank you.
19 रुपियाँ हो होइन, 19 रुपियाँ उठाइदियो, 15 रुपियाँ मात्रै दिन्छ। उसले त हेरेको रहन्छ मिटर। अनि फेरि पछि माग्यो, अनि 50को नोट दियो, अनि फिर्ता गरिदियो पैसा चाहिँ होइन। म त हाँसो लाएर मनमा नै अब उसले चाहिँ अब त्यही सोच्यो होला नि। अनि त्यो कस्तो हुन्छ भने 15 रुपियाँ उठ्यो भने 3 रुपियाँ एक्स्ट्रा हो कि, त्यो चाहिँ फ्ल्याग डाउन भनेर आउँछ होइन। त्यो चाहिँ उसले बिर्सिरहेको छ क्या, त्यो चाहिँ नतिरिकन चाहिँ उसले जम्मा 15 रुपियाँ मात्रै दिन खोज्छ। तर यहाँ चाहिँ दिन्छ मान्छेले पैसा, त्यस्तो केही गर्दैन, त्यस्तो त्यो लुट्ने सुट्ने चाहिँ हुँदैन साथीहरू है। त्यही 100मा चाहिँ अब एक दुईजना मात्रै हो त्यस्तो हुने होइन। तिनीहरू चाहिँ कोही कोही कालेहरू हुन्छ 100मा एक दुईजना, नत्र त यहाँको मान्छेहरूले त कहिले पनि त्यस्तो गर्दैन। एक दुई रुपियाँ, एक दुई रुपियाँ पनि बरु छोडेर जान्छ, कम चाहिँ दिँदैन। मलाई चाहिँ त्यस्तो परिरहेको छ है कस्टमर है। ल त साथीहरू अब अजमान आइसक्यो होइन। अब अजमानबाट अब मैले मान्छे उठाउन पाउँदैन, त्यो मैले भनिरहेको छु भिडियोमा। अब फेरि खाली खाली जाँदैछु होइन। अब खाली खाली अब जाम, जता पुगिन्छ पुगिन्छ, जता हात दिन्छन् त्यतैतिर जाऊँ है। अब कहाँ पुगिन्छ थाहा छैन। अब सार्जा चाहिँ गइन्छ होइन। सार्जा जान अझ मलाई यहाँ लगभग 5-6 10 किलोमिटर होला। 10 किलोमिटर चाहिँ गएपछि सार्जा पुगिन्छ। सार्जा गएपछि चाहिँ फेरि आफ्नो काम हुँदै जान्छ साथीहरू है। साथीहरू अहिले चाहिँ म यता अल्नादा पार्क आइसक्यो भन्दा नि हुन्छ होइन। उता मान्छे पाएको थिएँ, अनि त्यहाँबाट चाहिँ यहाँ अल्नादा पार्क नजिक ल्याएर छोडेँ होइन। लगभग 21 रुपियाँ 75 पैसा आएको थियो, 22 रुपियाँ दिनुभयो होइन। अब चाहिँ मान्छे नि झारिसक्यो, अब मान्छे झारेर चाहिँ अब खाली खाली अब सारा सेन्टर जाँदैछु है। सारा सेन्टर गएर लाइन बस्नु पऱ्यो। आजभोलि त सुनसानै छ नि त ठाउँहरू, त्यति साह्रै चलपल छैन। मैले भन्दै आइरहेको होइन, टिप पाउनै गाह्रो भइरहेछ नि त। यहाँ नदै यो ब्रिजमा कति धेरै मान्छेहरू हुन्थ्यो, चलपल भइरहन्थ्यो। खै अहिले त मान्छेहरू हिँडडुल नि थोरै छ है, त्यति साह्रै हिँडडुलै छैन क्या। अहिले दुबईको स्थिति चाहिँ यस्तो छ, त्यही भएर गाह्रो छ साथीहरू ट्याक्सी लाइनमा गरी खान। अब सारा सेन्टर गएर लाइन बसौँ है, कतिको लाइन छ म देखाउने नै छु है। पक्कै पनि धेरै नै होला लाइन चाहिँ त्यहाँ। साथीहरू अहिले चाहिँ म सारा सेन्टर आइसकेँ होइन। सारा सेन्टर तपाईँले देख्न पनि सक्नुहुन्छ होइन। यो सारा सेन्टर भएको अरे, यो चाहिँ पछाडि ट्याक्सीको लाइन हो। कि आमा ट्याक्सीको लाइन त तपाईँको वहीँसम्म छ, कम्ती पनि 50वटा गाडी होला है पुरै। यो फुल, यो सब फुल, यो पुरै ट्याक्सीको लाइन छ है। उतापट्टि दुबई भएको यो त सार्जाको बोर्डर हो होइन। अनि यहाँ चाहिँ राम्रो टिप पाउँछ भनेर आउने हो मान्छेहरू। आमामा यति धेरै छ है, यो कहिले मुभिङ हुने? आमामामा अब म चाहिँ यहाँ बस्दैन होला, यति धेरै छ त्यहाँ बस्ने ठाउँ पनि छैन। अब एक राउन्ड लगाऊँ होइन, एक राउन्ड लगाऊँ के हुन्छ। अब ठाउँ पाएँ भने बस्छु, ठाउँ पाइनँ भने चाहिँ फेरि फर्किन्छु खाली खाली। अहिले बाहिरतिर काम छैन नि त, बाहिरतिर काम नभएको भएर चाहिँ अहिले मान्छे पाउनै गाह्रो भइरहेछ साथीहरू है। त्यही त यहाँ सारा सेन्टरमा यति धेरै लाइन। अहिले चाहिँ फेरि मलाई यता अजमानको टिप लाग्यो होइन। अजमानको चाहिँ 40 रुपियाँको टिप लागेको थियो होइन, 14 किलोमिटर थियो, तर जामले गर्दाखेरि चाहिँ 40 रुपियाँ आयो होइन। अनि आजमान ल्याएर छोडियो मैले आजमान चाहिँ, अनि आजमान ल्याएर फर्किँदैछु है। पुरै जाम छ, तपाईँ देख्न सक्नुहुन्छ, मैले म्याप लगाएर हिँडिरहेको छु है, पुरै जाम छ। यस्तै हुन्छ त नि, अब नगर नि, अब कस्टमरले भनेपछि अब जानैपर्छ होइन। अब फर्किँदाखेरि चाहिँ पुरै जाम हुन्छ कि होइन। अब फेरि अजमानबाट त फेरि हामीले उठाउनु पाउँदैन, अजमानबाट फेरि खाली खाली त आउने हामी, त्यही भएर नि गाह्रो छ साथीहरू। अब यस्तै हुन्छ, अब जाममा फँसेपछि अब हेरौँ अझै 10-15 मिनट बिस्तो बिस्तो जाम हुँदै पुगिन्छ होला। अब म यहाँबाट ननस्टप जुबेल बस स्ट्यान्ड जान्छु होइन। सार्जा बस स्टप भने पनि त्यही हो, जुबेल बस स्टप भने पनि त्यही हो, त्यहीँ जान्छु। त्यहाँभन्दा पहिला मान्छे पाएँ भने त पाएँ, पाइनँ भने चाहिँ म त्यहाँ जाँदैछु।